यो छिप्पिएको भाले छ है, 7 वर्ष भएको अरे। यहाँ के अरे छाया परिराखेको छ। यो चाहिँ हामी पहिला कुकरमा उसिनेर फ्राई गर्ने हो कि के गर्ने हो? छिप्पिएर है गाई, छिप्पिएको रे है। 7 वर्ष भनेको थोरै वर्ष त होइन। हेलो सबैजनालाई नमस्कार अनि टसीदेले स्वागत छ शिल्पी दिदीको भ्लगमा। आज चाहिँ मेरो भ्लग चाहिँ साँझमा स्टार्ट भएको छ है, त्यो पनि माइती घरमै। अनि माइती घरमा चाहिँ आज हामीले छिप्पिएको भाले काटेर है, 7 वर्ष भएको रे, अनि काटेर खाने भनिराखेका छौँ। जिउँदो चाहिँ भालेको देखाउन सकिनँ है, भाइले काटिसकिहालेछ। अनि मेरो भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ हामी चाहिँ यहाँ लोकल कुखुरा खाने सुरसार गर्दैछौँ है, सुप बनाएर। यहाँ भाइले चाहिँ केलाउँदैछ। जिउँदो हुँदै भिडियो बनाउनु त बिर्सिहालेछ माथि गएर। यो चाहिँ लोकल कुखुरा खाने हो आज माइतमा। मिक थोगिन कति वर्ष भयो अरे? 5-6 वर्ष भयो त यो कुखुरा।
छिरिङ भन्दा दाइ हो।
छिरिङ 5 वर्ष भयो नि, 6 वर्ष।
6 7मा पो लाग्यो।
आमा लगभग 7 वर्षको चाहिँ बुढो कुखुरा रहेछ यो कुखुरा। 7 वर्षको, 7 वर्षको भाले खाँदैछौँ है भाले। आज चाहिँ हामी यहाँ बेलुका हुँदैछ मेरो भिडियो चाहिँ। 7 वर्ष भने त मजाले छिप्पिएको होला है,
सिटी लाउनु पर्छ नि,
साह्रो होला।
सिटी नलाई हुँदैन।
7 वर्ष भएको भाले चाहिँ यता भाइले काट्दैछन् है गाइज। छिप्पिएको छिप्पिएको एकदमै छिप्पिएको। अँध्यारोमा है, बाहिर एकदम अँध्यारो छ। गाउँघरमा जाँड यसरी छानिन्छ है साथीहरू।
छाङ यसरी त।
यो कोदोको जाँड हो। केटाकेटीले उतातिर के बजाएर। यो छिप्पिएको भाले छ है, 7 वर्ष भएको अरे। यहाँ के अरे छाया परिराखेको छ। यो चाहिँ हामी पहिला कुकरमा उसिनेर फ्राई गर्ने हो कि के गर्ने हो? छिप्पिएर है गाई, छिप्पिएको रे है। 7 वर्ष भनेको थोरै वर्ष त होइन। यहाँ भाइले बनाउँदैछन्, बहिनी अनि ज्वाइँ सबैजना आफू व्यस्त छन् यहाँ। उहाँ चाहिँ घर नयाँ उता भत्काएकोले उता बनाएकोले यहाँ किचन चाहिँ है बाहिर। आज 7 वर्षको भाले खान पाउने भयो। अघि जिउँदोमै भिडियो जिउँदैबाट बनाऊँ भनेको, म माथि रुम मिलाउन जाँदा यता भाइले काटिसकेछन्। अब चाहिँ भाइले बसाल्न लागिरहेको छ है। पहिला हामी यसलाई बसालेर अनि मात्रै फ्राई गर्ने कोसिस गर्दैछौँ छिप्पिएकाले। अब चाहिँ भाइले पानी पनि हालिसक्यो। अब हामी यसलाई बसाल्छौँ। अब छिप्पिएको 7 वर्ष भन्नुमा छक्कै पऱ्यो यार, 7 वर्ष। अब चाहिँ भाइले कुकरमा बसालिसकेको छ है
अस्ति मेरो सुरुवाल दुलो परेछ आगो ताप्नु भएर।
आगोले।
फेरि आमा चाहिँ सुखै दिएन भन्छ अहिले।
होइन हामी बोले त केही। अब चाहिँ हामी यसलाई चाहिँ सिटी लगाउने है, नत्र साह्रो छ अरे। अब सिटी लगाउने, सिटी लगाउने। अब बसालेर सिटी लगाएपछि चाहिँ खाने हो होइन। ठुलो नि धिकी पाकेछ। 7 वर्षको लोकल
अब खन्न तयारी गर्दैछ।
छोनो अँध्यारो भयो। यो चाहिँ के हो?
यो चाहिँ कलेजोहरू।
खाइसक्यो यसले? मसला होस् होस् नदे धेर। ल ल अब भात पाक्यो, भात खाऊँ खानालाई।
ए त्यो बारीलाई ढिलो ओह्राल्ने मामा।
ए राख्छु ल, मुढामा नबस्नु ल।
ल ल
ठुल्लाई र मुढाले हाल्नु दिनु नि दिदी।
बान पनि अब त भात लिइदिनु त कान्छ।
तिम्रो बुवा र माइला दाइलाई दिनु।
तरकारी
मुढा लग्नु।
बाउलाई दे
उता उता राख्नु न, लु बाउलाई दिने। त्यहीँ बस्नु पापा, त्यहीँ।
लु पाएँ त्यहाँ भन्दा
पापालाई तरकारी खोइ
यो चाहिँ घिउ किन यत्रो लगाएको रहेछ त हौ?
खोइ मामा, लु खानु न खानु मामा नि। कमलो भएछ माइजू, कमलै भएछ 7 वर्षको कुखुरा।
ठिकै रहेछ,
यहाँ घर बनि नसकेकोले सबैजना बाहिर खाँदैछन् है यतातिर
राम्रो आउँदछ राति पनि तपाईँको त।
हो। ल आजको 7 वर्षको भाले नि खाइयो। माइजू।
भाले भन्छ म पनि फेरि फेरि।